नमस्ते साथीहरू, आज म फेरि बीएड एमएड अन्तर्गत बीएड एमएड शिक्षाशास्त्र अन्तर्गत शिक्षामा नवीनतम चिन्तन लेटेस्ट ट्रेन्ड इन एजुकेसन पाठ अन्तर्गत रहेर एउटा डाइनामिक सिमुलेसन क्रिएट गर्न गइराखेको छु, जसमा समावेशी शिक्षा, मानव अधिकारमा आधारित शिक्षा, लैङ्गिक समता यी तीन आधुनिक शैक्षिक चिन्तनहरूलाई पूर्ण अन्तर्क्रियात्मक ढङ्गमा गहिराईका साथ अध्ययन गर्नुहोस्।
विद्यालय मन्दिर हो हाम्रो, हामी कर्मठ पुजारी। मनको भक्तिले ज्ञानको शक्तिले दिन्छौ सिँगारी।
Notes, MCQ, case study, flash card, mind map र प्रमाणपत्र सहित आफ्नो सिकाइलाई पुरा गर्नुहोस् भन्नुका साथै यो मैले
विद्यालय मन्दिर हो हाम्रो, हामी कर्मठ पुजारी। मनको भक्तिले ज्ञानको शक्तिले दिन्छौ सिँगारी।
सिमुलेसन हजुरहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। यसमा होम पेज छ, त्यसपछि टपिक्सहरू, टपिक्समा समावेशी शिक्षा र सहभागितात्मक सिकाइ व्यवस्थापन अन्तर्गत यसका प्रत्येक टपिक्सहरू छन्।
बनेर हामी फुलका माली फुलाउँछौ सुन्दर फुल।
यसमा पनि प्रत्येक बुँदाहरू अनि समय रेखा, टाइमलाइन छ, अनि त्यसपछि प्रवाह चित्रहरू अनि स्मार्ट नोट्स छ, सारांश छ यसको, अनि सन्दर्भ छ, व्यावहारिक प्रयोग पनि छ, शिक्षक र विद्यार्थीलाई, शिक्षकलाई सुझाव, विद्यार्थीलाई सुझाव छ, महत्त्वपूर्ण तथ्य, केस स्टडी अनि केस स्टडी पनि छ, परिस्थिति छ, समस्या विश्लेषण, समाधान, सबै कुरा सबमा दिएको छ।
भएकै सारा अन्धकार जति फुटाउँछौ ज्ञानका अहिले साना केपिलासरी भएलीका कर्णधार। शिक्षा र स्वास्थ्य विकाससँगै लिनेछौ कार्यभार।
फेरि विषयवस्तुमा फर्कनुहोस् भन्ने छ।
गुरुकै आशिष आमाको इच्छा, बुवाका सपना
मानव अधिकारमा आधारित शिक्षा अन्तर्गत पनि त्यसरी नै जम्मै टपिक्सबाट हामी प्रत्येकमा जान सक्छौँ। अब फेरि पुनः विषयमा फर्कनुहोस्।
गर्नेछौ पुरा र लिएर लक्ष्य
शिक्षामा लैङ्गिक समता र समानता अन्तर्गत यी पाँचवटा कुराहरू, gender equity and equality in education अन्तर्गत पाँचवटा कुरा, यिनीहरूमा प्रत्येकको महत्त्वपूर्ण बुँदा, समय रेखा, प्रवाह चित्र गरेर केस स्टडीसम्म यसमा पनि क्रमशः हामी हेर्न सक्छौँ।
साकार सब कल्पना।
त्यसपछि टपिक्समा यो भइहाल्यो। माइन्ड म्यापमा यो पिक्चरका आधारले पनि हामी गर्न सक्छौँ। एमसिक्यू छ, एमसिक्यूमा 10वटा क्वेसनहरू छन्। अनियमित प्रश्न, उत्तरको समीक्षा, अघिल्लो पछि सबैमा हामी जान सक्छौँ। त्यसपछि क्विज पनि छ, समावेशी शिक्षाको क्विज, अनि क्विजलाई बन्द गरौँ। अधिकारमा आधारित शिक्षाको क्विज अलग छ यो। अनि त्यसपछि लैङ्गिक समता र समानताको क्विज यो पनि अलग छ। मिश्रित क्विज पनि अलग रूपमा प्रस्तुत गरिएको छ। अन्तिम मूल्याङ्कन पनि अलगमा छ। फ्ल्यास कार्डमा समावेशी शिक्षाको फ्ल्यास कार्ड के हो, अनि सहभागितात्मक सिकाइ भनेको के हो, यो जम्मैको फ्ल्यास कार्ड छ। ग्लोसरीमा यी शब्दावलीहरूमा विभिन्न शब्दावलीहरूको परिभाषा समेत यहाँ उल्लेख गरिएको छ। प्रत्येकको समरी, परीक्षा टिप्सहरू, विद्यार्थीहरूको लागि परीक्षा टिप्स, यो नोट्सलाई प्रिन्ट पनि गर्ने गरी यो सिमुलेसन तयार पारिएको छ।
अहिले सानाको पिलासरी भएलीका कर्णधार।
अन्तमा विद्यार्थीले 70% स्कोर ल्याएमा यहाँनिर आफ्नो नाम राखेर एउटा प्रमाणपत्र, सर्टिफिकेट अफ कम्प्लिसन प्राप्त गर्नका लागि यो सर्टिफिकेट पनि यो सिमुलेसनले जेनेरेट गरिदिएको छ।
शिक्षा र स्वास्थ्य विकाससँगै लिनेछौ कार्यभार। गुरुकै आशिष आमाको इच्छा, बुवाका सपना।
यसमा यो इन्टरफेस राम्रो लागेन भने यसरी व्हाइटमा पनि हेर्न सकिन्छ यसलाई। त्यसपछि यसलाई सानो ठुलो पनि बनाउन सकिन्छ। यति भन्दै यो सिमुलेसन मेरो वेबसाइट www.rpt.com.np मा गएर राम्ररी हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।